बाहिर आइरहेका चाहिँ टपटुइया साथीहरू देख्नु भएको छ, त्यो जेनजी हुन्। ल हिजै पक्रिएको तपाईँको 36 वर्षको त्यो राइफल ल्याउने पटके 7पट्टि पक्रिएको जेनजी हो, सुधनै गुरुङ जेनजी हुन् र होइन? ल जेनजीले आन्दोलन गरे, सुशीला कार्की जेनजी हुन् र होइनन् नि त। ऊ तपाईँको चाहिँ हाम्रै ओमप्रसादजी चाहिँ जेनजी हो र, मेरै साथी हो, उहाँ जेनजी त होइन नि त। तर त्यो जेनजी भनेर जुन तपाईँको हौवा सिर्जना गरियो नि, जेनजी भनेर तपाईँको जुन ढङ्गले मान्छेले चाहिँ प्रयोग गरे नि, त्यो गलत थियो। हाम्रा बालबालिका प्रयोग भए, हाम्रा बालबालिका चक्रव्यूहमा लहर हालियो, हाम्रा बालिका लहर चाहिँ तपाईँको चाहिँ गोलीको चाहिँ फायर खोलेको चाहिँ नाल लहर हालियो होइन। यो चाहिँ तपाईँको फाइदा कसले लियो भन्दाखेरि निहित जसले यो देशमा अस्थिरता चाहन्थे, जसले यो देशको न्यायपालिका ध्वस्त भएको हेर्न चाहन्थे, जसले यो देशको कार्यपालिका ध्वस्त भएको हेर्न चाहन्थे, जसले यो देशको कार्यपालिका के अरे व्यवस्थापिका ध्वस्त भएको हेर्न चाहन्थे र यो मुलुक कहिल्यै पनि अस्थिर के अरे स्थिर नहोस्, अस्थिर भइरहोस्, कहिल्यै यसको उन्नति नहोस्, कहिल्यै प्रगति नहोस्, कहिल्यै समृद्ध नहोस् भन्ने चाहन्थ्यो, ती शक्तिहरूको चाहिँ यो खेल।